बडादसैँको दोस्रो दिन आज देवी मन्दिर तथा शक्तिपीठहरूमा माता भगवती ब्रह्मचारिणीको पूजा आजा गरिँदैछ। ब्रह्मचारिणी देवीलाई ब्रह्मविद्या शक्तिकी माताको रूपमा पूजा आजा गर्ने गरिन्छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचर्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। देवी ब्रह्मचारिणीको पूजा आराधना गर्न भक्तजनहरू आज बिहानैदेखि मुलुकका विभिन्न शक्तिपीठ देवी मन्दिरमा पुगेका छन्। घर घरमा स्थापित दशैं घर वा कोठामा पनि माता ब्रह्मचारिणीको पूजा आजा तथा उनको गुण वर्णन गरिएका ग्रन्थहरूको वाचन श्रवणको क्रम पनि चलिरहेको छ। आज पनि देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो लागिरहेको छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म चल्ने पर्व दशैंलाई असत्यमाथि सत्यको विजयका रूपमा लिने गरिन्छ। नवरात्रभरि दुर्गा सप्तशती र चण्डी पाठ गर्ने चलन छ। सप्तमी, अष्टमी र नवमीका दिन जमरा राखेको स्थानमा बलि दिई हात हतियार र निशानको पूजा गरिन्छ।